साना स्तरमा घुम्ती व्यवसायहरू स्थानीय तहले दर्ता गर्दछन्। साना साना कुरा पनि उठाएको थियो, तल लेभलसम्म गरे हुन्छ भने साना साना त्यो घुम्ती उद्योगहरू चाहिँ तल्लै लेभलमा, स्थानीय लेभलमै दर्ता हुने गरेका छन्। त्यस कारण त्यसमा पनि खासै केही बोलिराख्नु परेन मैले भन्ने जस्तो लाग्छ। खासमा यो बजार अनुगमनको विषय जो छ स्थानीय तहलाई पनि भएको कारणले सजायको विषय पनि स्थानीय तहले नै उहाँहरूको जुन लेभल, जति लेभल छ उहाँहरूले त्यो गर्नुपर्ने, त्यो लेभलको चाहिने उहाँहरूले नै सजायको लेभल तोकिदिए चाहिने राम्रै हुन्छ जस्तो लाग्छ। त्यो संशोधनमा पनि राखे हुन्छ, अन्यथा हुँदैन। यो वस्तुहरूको लेभल, लेबलिङको विषय, ब्रान्डिङको विषयहरू पनि यहाँहरूले उठाउनु भएको छ, त्यो पनि हुनुपर्छ भन्ने मेरो चाहिने मान्यता हो, हाम्रो मन्त्रालयको मान्यता हो। त्यसलाई चाहिने स्पष्ट रूपमा लेबलिङ हुनुपर्छ र डेट अफ यो एक्सपायरीको पनि स्पष्ट उल्लेख हुनुपर्छ, ठुल्ठुलै अक्षरमा भए पनि मान्छेले पढ्न सक्ने गरी त्यो हुनुपर्छ भन्ने मलाई पनि लागेको छ। र मेरो मन्त्रालयको सहसचिवज्यू, सचिवज्यूहरू आउँदाखेरि यो विषयमा पनि फेरि राख्नुहोला। र अर्को एउटा कुरो के उठेको छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपक्षी मन्त्रालय बीच समन्वय गर्न चाहिने विषयहरू छन्। उद्योग दर्ताका विषयमा, खाद्य प्रशोधनको विषयमा, बजार अनुगमनको विषयमा, उत्पादित वस्तुहरूको गुणस्तरको नियमनको विषयमा यसमा चाहिने अहिले आएको धेरै सुझावहरू पनि राम्रा सुझावहरू आएको छन्। त्यसमा चाहिने सचिव मन्त्रालयको सचिवज्यू आउनुभएको छ, उहाँहरूले पनि यसले चाहिने यसलाई कसरी हामीले मिलाएर लानुपर्छ भन्ने विषयमा उहाँहरूले पनि राख्नुहोला। र तपाईँहरूले पनि भोलि, यहाँहरूले पनि भोलि चाहिँ छलफल गर्ने क्रममा यी विषयहरूलाई चाहिने समेटेर हाम्रो तर्फबाट स्वीकृति छ यो विषयमा, यसलाई चाहिने सुझावको रूपमा अहिले मैले यो चाहिने म पनि राख्न चाहन्छु सचिवज्यू लिएर। अब बढी उहाँहरूसँग सम्बन्धित भएको हुनाले मेजर उहाँहरूको भूमिका छ, त्यस कारण यी विषयहरूमा संशोधन गरेर यसमा चाहिने हामी तारतम्यका साथ अगाडि बढ्यौँ भने बेसी हुन्छ भन्ने मलाई लागेको छ।